कस्तो छ? दामी छ। पोखरी पुरै एकदम हरियो देखिएको छ, चियाको जस्तै। Hello hello, good morning guys, welcome back to my another vlog. आज चाहिँ हाम्रो यात्रा धरान सुनसरी हुँदै झापासम्मको रहेको छ र यो भ्लग चाहिँ डे 4 सम्मको लगभग आउनेछ।
हजुर।
तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भन्दै आज चाहिँ हामी, म लगायत हाम्रो यहाँ हुनुहुन्छ
Hello hello hello.
Dipen sir, यता रामकुमार दाई, मेरो मिज्यू, हामी तिनजना चाहिँ यात्रामा छौँ र हाम्रो यात्राको लागि यहाँ ब्यागहरू छ। अनि अहिले चाहिँ हामी यहाँ विराटनगरबाट धरानतिर हेडिङ हुँदैछौँ र तपाईँहरूलाई म बिचबिचको महत्त्वपूर्ण क्लिपहरू देखाउनेछु, हेर्दै गर्नुहोला है त। Stay tune. हामी चाहिँ यहाँ विराटनगरबाट धरान रोडतर्फ लागिसकेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यो पूर्वको एउटा महत्त्वपूर्ण सहर इटहरी। यो चाहिँ इटहरी धरान हाइवे हो, पुरै 6 लेनको बाटो छ, सलल कुदाउन मिल्छ। साइडमा देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ तरहराको जङ्गल। साथीहरू हामी चाहिँ यहाँ धरान प्रवेश गरिसकेका छौँ। यो पुल पूर्वको एकदमै सुन्दर नगरी धरान, सुन्दर शान्त छ। हामी चाहिँ अहिले धरानको भानुचोक आइसकेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ धरानको घन्टाघर अगाडि। ल साथीहरू, हामी चाहिँ यहाँ धरानको शिवधारामा आइसकेका छौँ।
धेरै राम्रो चिसो शुद्ध पानी।
11 बज्न लागिसक्यो, भोकले पनि अलिकति पेटमा चाहिँ मुसा कुदिसकेको अवस्था छ। अब हामी चाहिँ टक्क धरानको एकदम फेमस पोर्कको मासुसँग चाहिँ टक्क भात चाहिँ झ्याम्की झ्याम हान्ने हो, होइन सर?
झ्याम्की झ्याम हान्नु, झ्याम्की झ्याम हान्ने हो।
के छ? अब यहाँ चाहिँ मटन खाने भन्ने कुरो चाहिँ यताबाट चाहिँ होइन। यो शिवधाराको मन्दिर, यो चाहिँ धरान धनकुटा हाइवे हो साथीहरू। कस्तो छ? दामी छ।
टेस्टी।
ल धरानको पोर्क है त यो चाहिँ। अब यसको पनि टेस्ट गर्छु म, टेस्ट गरौँ है त कस्तो रहेछ।
लोकल हो, राम्रै हो।
ल खाना आइसक्यो। लोकल चिकनको झोला र दाइ मक्ख पुरै होइन, होइन दाइ? यता पोर्क तरकारी सरकारी होइन, सलाद। र हामी अब खाना लिँदैछौँ, ढिलो भइसक्यो है।
ल अलिक छिटो खानु पर्यो, ढिलो भइसक्यो।
हामी चाहिँ अब यो इटहरी चोकबाट
ए खै त्यहाँ काम भनेको नि
पूर्वतर्फ लाग्दैछौँ। पूर्वतिरको बाटो चाहिँ चौडा बनाउँदै गरेको कारणले अगाडि डाइभर्जनहरू धेरैवटा रहेछन्, जसले चाहिँ यात्रामा अलिक कठिनाइ भयो। यो चाहिँ सुन्दर हरैचाको विराट चोक बजार। हामी चाहिँ अहिले बेलबारी आइसकेका छौँ। यो देख्दै हुनुहुन्छ, यो चाहिँ मसलाको जङ्गल, जुन चाहिँ औषधियुक्त साथै यसको काठहरू पनि राम्रो दाममा चाहिँ बिक्री हुने गरेको पाइन्छ। अगाडि देख्दै हुनुहुन्छ शहीद गेट। यो अगाडि देख्दै हुनुहुन्छ गेट, दोमुखा जाने गेट। यहाँ चाहिँ एउटा सुन्दर पिकनिक स्पट रहेको छ। यो चाहिँ देख्दै हुनुहुन्छ कन्काई पुल।
रहेछ।
ल गाइजहरू, आज चाहिँ हाम्रो डे 2। हिजो चाहिँ बेलुका बेलुकै भयो, अब राति अलि राम्रो खिच्दैन थियो भनेर मैले रातिको भिडियोहरू पोस्ट गरिनँ, अहिले खिचिनँ। र हिजो चाहिँ हामी झापा बसियो र आज चाहिँ हाम्रो यहाँ कामकाज सकाइवरी यहाँ अहिले चाहिँ बुधबारे भन्ने ठाउँमा आइसकेका छौँ। र बुधबारेबाट अब हामी जाँदैछौँ इलामतर्फ। र आज हामी कहाँ बस्ने हो सर भन्नु त?
इलामको श्रीअन्त फाइनवुड कटेजमा चाहिँ आज हाम्रो बास हुनेछ।
जसका प्रोपाइटर चाहिँ हाम्रो सर हुनुहुन्छ। र हामी चाहिँ अब यो बुधबारेबाट उकालो लागिसकेको छ। ल इलाम प्रवेश है। फाइनल्ली हामी चाहिँ इलाम जिल्ला प्रवेश गरिसकेका छौँ। यहाँ जोर कलशले हामीले स्वागत गरिसकेको अवस्था छ। यो चाहिँ रोङ गाउँपालिका पर्दछ। हामी चाहिँ यहाँ कन्याम आइसकेका छौँ। यसलाई चाहिँ म चाहिँ इलामको मुटु भन्न रुचाउँछु। यो चाहिँ एकदमै इलामको एकदमै ठुलो पर्यटकीय स्थल हो।
यो चाहिँ चिया खेतीको लागि एकदमै प्रसिद्ध ठाउँ हो। यहाँ अब सिजनको बेला चाहिँ एकदमै धेरै पर्यटकहरू आउने गर्दछन्। नेपालको टुरिज्म एरियाको one of the best place यो कन्याम पनि पर्दछ। हामी फिक्कल आइसकेका छौँ। अब हामी यता अन्तुतर्फ जाँदैछौँ। यता हुँदै
यसलाई छिबिटार भन्छ।
सिँढीटार, यहाँबाट श्री अन्तु पुग्न चाहिँ 14 किलोमिटरको दूरी पार गर्नुपर्ने रहेछ। यो चाहिँ इलामको सिद्धि खोला र हामी चाहिँ यता सूर्योदय नगरपालिकामा छौँ। अब मोमो खाँदैछौँ। सरहरू भोकले पुरै। कस्तो छ मोमो गुरु?
मिठो छ, दामी।
दामी छ? ल म पनि अब यो भेज मोमो जस्तो छ होइन, दामी छ। के को मोमो?
भेज मोमो हो यो।
भेज मोमो टेस्टी रहेछ, पिरा पनि दामी रहेछ है, पुरै फ्लावरवाला। खै त घोस्ने ल्याउनु त। हामी चाहिँ मोमो खाएर हल्का रिचार्ज भइसकेका छौँ। अब हामी यता यहाँ गेट पनि बन्दै रहेछ,
छिर्ने गेट
श्री अन्तु छिर्ने गेट यो चाहिँ। कति किलोमिटर अब?
अब 5 किलोमिटर।
5 किलोमिटर। हामी चाहिँ यहाँ भन्ज्याङ पुगिसकेका छौँ। यहाँ अब अन्तु नजिक नजिकै हो यो बजार। हामी चाहिँ यहाँ अन्तु आइसकेका छौँ र यो चाहिँ फाइन वुड कटेज हाम्रो दिपेन्द्र सरको पुरै यो कटेजको मालिक हाम्रो दिपेन्द्र सर। रात रात पनि पर्दैछ। अब भिडियो देखाउँदै जान्छु तपाईँहरूलाई म होइन, हेर्दै जानु होला। ल रुम चाहिँ यस्तो दामी छ है, फाइन वुडको। के के आइटम चाहिँ यहाँ यस्तो रहेछ पुरै। र हामी चाहिँ फ्रेस भएर यता अन्तु पोखरीतिर जाने प्लान छ। हामी चाहिँ यहाँ अन्तु पोखरीमा आएका छौँ। राति भएकोले त्यस्तो राम्रो चाहिँ देखिएन होइन, यस्तो छ।
खै त हौ हामी
हजुर hello, welcome to my day 3। अनि गुड मर्निङ छ सबैलाई। अहिले हामी चाहिँ यहाँ अन्तु डाँडा जाँदैछौँ। खास चाहिँ आज सूर्योदय हेर्ने हाम्रो प्लान थियो। थकाइले गर्दाखेरि सूर्योदय हुने अगाडि नै उठ्न सकिएन, त्यही भएर पनि आज सूर्योदयको भिडियो तपाईँहरूलाई म देखाउन सकिनँ। र आज चाहिँ हामी इलाम गइवरी फर्केर भोलिको मर्निङमा चाहिँ यहाँ सूर्योदय हुँदै गरेको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ हामी सूर्योदय नै हेर्नु नपाए पनि के छ त हैन। यता अन्तु डाँडाको चाहिँ अवलोकनमा मर्निङ वाक गर्दै गर्दै हाम्रो दाइरामा चाहिँ निस्केका छौँ। भोलि चाहिँ बिहानै उठेर टक्क सूर्योदय देखाउँछ है त साथीहरू। अहिले यस्तो छ माहौल, पुरै धुप्पी, यस्तो छ बाटो। बाटो त माथिसम्म नै गाडी जानु त जाने रहेछ, त्यही पनि बिहानै हिँड्नुको मजै बेग्लै, शरीरलाई अलिकति स्वस्थ स्फूर्त बनाउनको लागि पनि हामी 15-20 मिनट जतिको बाटो पैदल हिँड्दैछौँ। यो धुप्पी नै हुन्छ है, पुरै धुप्पीको जङ्गल छ, यस्तो छ है गाइजहरू। हामी चाहिँ अन्तुबाट यो फिकल बजार आइसकेका छौँ। यो चाहिँ सूर्योदय नगरपालिका अन्तर्गत पर्दो रहेछ र यो पनि एउटा इलामको व्यापारिक केन्द्रको रूपमा रहेको रहेछ। र यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ सूर्योदय नगरपालिकाको प्रशासकीय भवन। यो देख्दै गर्नुभएको चाहिँ इलामको माई खोलाको पुल, जुन चाहिँ इलाम बजार जाँदाखेरि बाटोमा पर्दछ। फाइनली हामी चाहिँ इलाम प्रवेश गरिसकेका छौँ। यो चाहिँ देख्दै हुनुहुन्छ इलाम प्रवेश गर्ने ठाउँ। यता साइडमा चाहिँ अहिले अन्तर्राष्ट्रिय महिला कप हुँदैछ, त्यहाँको गेट, स्टेडियम गेट। ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ साथीहरू इलाम बजार। साँघुरो सडक भए तापनि एकदमै व्यवस्थित सहर रहेको छ इलाम बजार। यो चाहिँ पूर्वको मात्र नभएर नेपालको एकदमै सुन्दर सहरको रूपमा परिचित रहेको छ। Good morning everyone. अनि हामी अहिले अन्तु डाँडा आइसकेका छौँ। अब सनराइज हुन लागिसकेको छ है। हामी एकदम हतार हतार गर्दै जाँदैछौँ। सनराइज हुन आँटेको छ है। त्यत्रो धेरै भिड चाहिँ छैन, यस मान्छेहरू आइसक्नु भएको छ। This is Antu डाँडा, जस्ट आइपुगेको छौँ।
ल साथीहरू, सूर्योदयको दृश्य पनि मजाले देख्नु पाइयो फर्स्ट टाइम, एकदमै रमाइलो लाग्यो। र अहिले चाहिँ हामी अन्तुमै छौँ र भिडभाड खासै खासै छैन। अब हामी चाहिँ निस्किँदैछौँ। कस्तो लाग्यो दाइ सूर्योदय?
राम्रो लाग्यो सूर्योदय, राम्रो एकदम दृष्टिलोकन राम्रो थियो।
खतरा देख्यो होइन त? ल अब यहाँ चाहिँ पुरै 3D game खेलाउँदैछन्। अब हामी चाहिँ बाटो तताउँदैछौँ। घोडा है। हामी चाहिँ यहाँ इलामको अन्तु पोखरीमा आइसकेका छौँ। अस्ति चाहिँ नाइट भ्यू देखाएँ तपाईँहरूलाई, यो चाहिँ डे भ्यू, एकदम दामी छ पोखरी। यहाँ नयाँ पोखरी बनाउनु लागेको रहेछ, अन्डर कन्स्ट्रक्सन। पोखरी पुरै एकदम हरियो देखिएको छ, चियाको जस्तै होइन। घाम पनि भर्खर भर्खर हामीले सनराइज भ्यू हेरेर आएका छौँ। र यो चाहिँ अन्तु पोखरी र यहाँ तल चाहिँ एउटा आर्टिफिसियल पोखरी पनि बनाउन लागि रहेछ। यस्तो छ यहाँ चिया खेती चाहिँ अब त्यति धेरै छैन। यो चाहिँ विशेष गरेर चाहिँ मान्छेहरू सूर्योदय हेर्न, सनराइज हेर्न चाहिँ आउने गरेको पाइँदो रहेछ। र यता चाहिँ बस्नको लागि चाहिँ विभिन्न होमस्टे, त्यस पछाडि कटेजहरूको चाहिँ व्यवस्था गरिएको रहेछ। यो चाहिँ श्री अन्तुको बजार, जसलाई चाहिँ भन्ज्याङ पनि भनिँदो रहेछ। दुई रातको बसाइ पछाडि आज हामी विराटनगर फर्किँदैछौँ र यहाँको बसाइ एकदमै आरामदायी रह्यो र यहाँको खाना एकदमै मिठो खुवाउनु भयो हाम्रो सोमराज दाईले। तपाईँहरू पनि श्री अन्तु आउँदाखेरि यो फाइनवुड कटेजमा बस्न नभुल्नु होला। यहाँ चाहिँ स्वादिष्ट खानाको साथसाथै एकदमै उचित मूल्यमा एट्याच सिङ्गल तथा डबल रुमहरू चाहिँ तपाईँहरूले छानी छानी बस्न सक्नुहुनेछ। साथै यहाँ चाहिँ बारबिक्यूको पनि व्यवस्था रहेको छ। फाइनली हामी चाहिँ झापाको चारा ल्याइसकेका छौँ। 4 दिनको यात्राको सर्ट सर्ट क्लिप तपाईँहरूलाई मैले देखाउन सकेँ। कति दृश्यहरू तपाईँहरूलाई देखाउन सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। र भिडियो के कस्तो रह्यो तपाईँहरूले प्रतिक्रिया दिनु हुने नै छ भन्दै बाँकी अरू भिडियोमा भेटौँला है त साथीहरू।